Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँ बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु टेक माया थापाज्यूको। गुड मर्निङ सर, मेरो बाबाको मुटुको अपरेसन गरी ब्याट्री हालिएको छ, ब्याट्री राखेको छ। यो अवस्थामा मेरो बाबालाई कुन चाहिँ सप्लिमेन्ट्स दिँदा सजिलो र सहज हुन्छ, राम्रो हुन्छ? अब ब्याट्री हाल्नुको मतलब के छ? ब्याट्री हाल्नुको मतलब मुटुको मसल्सहरूले प्रपरली काम गर्न सकेन, मतलब ब्याट्री मतलब अलग्गै ऊर्जा दिनु परेको छ उसलाई, हैन? अलग्गै ब्याट्री मतलब एउटा पावर त हो, पावर दिनु परेको छ। त यसको लागि त मुटुको एक एक कोशिकाहरूको पावरलाई बढाउनुको लागि तपाईँलाई एक त को इन्जाइम क्युटेनले काम गरेको हुन्छ। को क्युटेन दिनमा एक अथवा दुई पटक। अब यो अलिकति महँगो पनि पर्छ, जम्मा एक डब्बामा 30 क्याप्सुल मात्र हुन्छ। तसो तपाईँले दिनमा त एक पटक मात्र लिनु। अब यदि आर्थिक रूपले त्यस्तो केही समस्या छ भने दिनमा दुई पटक बिहान बेलुका एक एक क्याप्सुल दुई पटक पनि लिँदा बेटर हुन्छ। नम्बर 1 त यो प्रयोग गर्नु। अर्को तपाईँले क्रिल ओइल प्रयोग गर्न सक्नुहुन्छ। क्रिल ओइलले पनि बिहान बेलुका एक एक क्याप्सुल अथवा दिनमा एउटा मात्र है तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यो दुइटै प्रोडक्ट्सले, किनकि क्रिल ओइलमा उपलब्ध ओमेगा 3 फ्याटी एसिड्सले तपाईँको नसाहरूलाई बिल्कुल सफा राखिदिन्छ, रगतको स्तरलाई मेन्टेन गर्छ। हो त्यो कारणले मुटुलाई धेरै बल लगाउनु पर्दैन रगत पम्प गर्नको लागि। त्यसको लागि क्रिल ओइलले पनि मद्दत गरेको हुन्छ र मुटुको एक एक मसल्सलाई मजबुत गर्नको लागि कोइन्जाइम क्युटेनले काम गर्ने भएको कारणले तपाईँले यो दुईटा प्रोडक्ट्सलाई दिन सक्नुहुनेछ। टेकमाया थापाजीको क्वेसन छ, यही क्वेसन मैले भर्खर लिएको हो। एसके प्रधानजीको क्वेसन छ, गुड मर्निङ सर, वेस्टिज एचएलको सप्लिमेन्टहरू खाएर ठिक भएको प्रमाणहरू चाहिँ कतिको छ सर, हामीसँग प्लिज भन्नुभएको छ। अब आजकल त प्रमाणको लागि तपाईँले युट्युबमा पनि जान सक्नुहुन्छ। युट्युबमा पनि कैयौँ यस्ता हेल्दी लिभिङ टेस्टोमनी भनेर टाइप गर्नु, वेस्टिज टेस्टोमनी भनेर टाइप गर्नुभयो भने कैयौँ भिडियोहरू अवश्य त्यहाँ खुलेका हुन्छन्। तर त्यसको साथमा मैले केही भिडियो मैले पनि हालेको छु। जस्तो तपाईँ जानु पहिला युट्युबमा VESTIG वेस्टिज VIJAYPATH वेस्टिज विजयपथ भनेर टाइप गर्नु। वेस्टिज विजयपथ भनेर जब टाइप गर्नुहुन्छ एउटा च्यानल खुल्छ, च्यानलमा मेरो देखिन सक्छ फोटो। अब यहाँनिर फेरि तपाईँले त्यो च्यानलमा नै एकपटक क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको प्लेलिस्ट भनेर आउँछ, भिडियो लमसम के के हुन्छ अनि यहाँनिर प्लेलिस्ट। अब प्लेलिस्टमा गएर खोल्नुभयो भने टेस्टिमोनी TEST टेस्टिओ MONEY testimony भनेर तपाईँले टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, टेस्टिमोनी नेपाली टेस्टिमोनी भनेर त्यसमा लेखिएको छ। त्यसमा धेरै नै भिडियोहरू त्यसमा राखिएको छ। एक्ज्याक्ट मलाई थाहा भएन, अझै पनि हाल्न बाँकी छ, कमै छ अझै पनि। त त्यो टेस्टिमोनी त्यो भिडियोलाई तपाईँले हेर्नुभयो भने थाहा हुन्छ कि कसलाई कहाँ के भयो, त्यो सम्पूर्ण त्यसको बारेमा डिटेल्स भिडियो तपाईँले पाउन सक्नुहुनेछ। त एउटा मात्र होइन, डाइरेक्टली तपाईँ युट्युबमै गएर पनि खोज्नुभयो भने पनि कैयौँ यस्ता प्रमाण छन्। तपाईँले विशुद्ध नेपाली भाषामा तपाईँले यो हेर्न चाहनुभयो भने चाहिँ वेस्टिज विजयपथ टेस्टिमोनी भनेर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। प्रेम गुरुङजीको क्वेसन छ, नमस्ते सर, सन्चै हुनुहुन्छ? म हाल बेङ्गलोरदेखि हो सर। मेरो एउटा क्वेसन छ कि बेस्लिम सेक मोटाउनको लागि कसरी खाने हो सर भन्नुभएको छ। अब यहाँनिर कसले खुरापाती हालिदियो त्यो चाहिँ मलाई थाहा भएन, तर सामान्यतया बेस्लिम सेक मोटाउनुको लागि भनेर चाहिँ होइन है, बेस्लिम सेक मोटाउनुको लागि भनेर होइन। हुन त भन्नेले चाहिँ भन्छ यो मोटाउनलाई पनि हो, पातलो हुन, भाइ नामै बेस्लिम लेखेको छ, बेस्लिम स्लिम हुनलाई भनेको छ, बेस मोटाउन भनेर भनेको होइन नि त, बेस फ्याट त भने होइन, होइन? त नामै बेस्लिम छ त बेस्लिम स्लिमको लागि नै हो। अनि अर्को कुरो सामान्यतया सत्य चाहिँ के हो भने न कुनै सप्लिमेन्ट्सले दुब्लाउने हो न मोटाउने हो। सप्लिमेन्ट्स हाम्रो पातलो हुनको लागि, भोक कन्ट्रोल गर्नको लागि क्याप्सुल छ, चियाको विकल्प दिनको लागि बेस्लिम टी छ जसले पनि अलिकति फ्याट कम गर्न सक्छ भने, अनि खानाको विकल्पको लागि बेस्लिम सेक छ। तर तपाईँले यसको साथमा पुरा पहिला जस्तै आफ्नो फुड हेबिट त्यस्तै बनाउनु भयो, माछा मासु दाल भात तरकारी मस्त ठोक्नु भयो भने तपाईँको वेट अझै बढ्छ, घट्दैन। त मोटो पातलोको हिसाब भनेको क्यालोरीको हिसाब हो, ठिक छ। भने मोटाउनुको लागि त हाम्रो सिस्टममा प्रायः प्रायः त्यस्तो कुनै पनि सप्लिमेन्ट छैन। तर यति हो कि मोटाउनुको लागि सामान्यतया तपाईँले खानै खानुपर्ने हो।
मोटाउने उपाय भनेको तपाईँले आफ्नो खाना बढाएर नै हो, ठिक छ। तर यति हो कि खाएको खाना तपाईँको डाइजेस्ट भइरहेको छैन भने चाहिँ फेरि तपाईँले हाम्रो सिस्टममा भएको एक त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई प्रयोग गर्नु। फेरि तपाईँले एलोभेरालाई प्रयोग गर्नु, एलोभेरा पाचनलाई ठिक राख्नको लागि। अनि तेस्रो आम्ला प्रयोग गर्न सक्नुहुन्छ, आम्लालाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक पाचनलाई ठिक राख्नको लागि। योबाट तपाईँले आफ्नो पाचनलाई राम्रो गर्न सक्नुहुन्छ। शरीरमा केही माइक्रोन्युट्रिएन्ट्सको कमी छ, यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त खाना भएको जति पनि न्युट्रिएन्ट्सहरू जुन शरीरले लिइरहेको छैन यसलाई पूर्ति गर्नको लागि काम गर्छ। बाँकी यो खाइसकेपछि जुन तपाईँलाई यदि भोक लागिरहेछ भने अब पर्याप्त रूपमा खाना खानु। दुई टाइम खानुभएको छ, 3 टाइम खानु। अब एक थाल खानुभएको थियो अलिकति बढाएर खानु है। अझै मोटाउनु मन छ भने खानाको अन्तिममा अलिकति अलिकति भात, अलिकति चिनी, त्यसमा 1-2 चम्चा घिउ पनि मिसाएर अनि फेरि त्यसलाई रेगुलर खानु, तपाईँको वेट अटोमेटिक बढ्दै जान्छ। अब जसले माछा मासु खानुहुन्छ, अन्डा सन्डा आदि आदि, मतलब टेस्ट बढाएर तपाईँले आफ्नो खानालाई अलिकति बढाउनु भयो भने अवश्य तपाईँको वेट बढ्छ। त वेट बढाउने आफैको खानाको कारणले हो, हैन। बाँकी कम गर्नुको लागि चाहिँ भेस्लिम सेक दिएको हुन्छ। अब यो सामान्यतया के हुन्छ भने, अब यसको बारेमा मैले कैयौँ पटक सम्झाएको छु। बिहानदेखि बेलुकासम्म हामीले मानौ 2000 क्यालोरी खायौँ, 2000 क्यालोरी। अब 2000 क्यालोरी कसरी हुन्छ? मानौ उदाहरणको लागि एक कप चिया पिउनुभयो तपाईँले, लगभग 100 क्यालोरी आयो तपाईँको, ठिक छ। एक थाल भात खानुभयो, लगभग 500 क्यालोरी आयो। बेलुका अर्को भात खानुभयो, 500 क्यालोरी आयो, ठिक छ। अलिकति त्यसमा केही तरकारीहरू होला नि, त्यो पनि आयो। यसरी तपाईँको बिहानदेखि बेलुकासम्म जे पनि खानुहुन्छ त्यो क्यालोरी जोड्दै जोड्दै गएर एभरेज तपाईँको लमसम एक एडल्टलाई 2000 क्यालोरीको आवश्यकता पर्छ भने त्यस्तै दैनिक रूपमा पनि तपाईँले खर्च गर्नुहुन्छ। 1 किलोमिटर तपाईँले चल्नुभयो, 1 किलोमिटर हिँड्नुभयो, लगभग 100 क्यालोरी तपाईँको खर्च भयो, हैन। यसरी तपाईँले पढ्नुहुन्छ, केही खानुहुन्छ, हिँड्नुहुन्छ, घरमा यताउता गर्नुहुन्छ, केही सोच्नुहुन्छ, जे पनि गर्नुहुन्छ, यो हर चिजमा तपाईँको क्यालोरी खर्च भइरहेको हुन्छ। यसो गेम खेल्नुहुन्छ त यो हर चिजमा पैदल हिँड्नुहुन्छ, यो हर चिजमा क्यालोरी खर्च भइरहेको हुन्छ। त यो क्यालोरी खर्च हुने रेट पनि यदि 2000 छ भने तपाईँ हमेसा मेन्टेन रहनुहुन्छ, न मोटो न पातलो। अब खानु भएको छ 2000 क्यालोरी, तपाईँको खर्च जम्मा 1500 भएको छ भने यो जुन 500 रुपियाँ बचेको हुन्छ त्यसले तपाईँलाई फ्याट बढाएको हुन्छ। 2000 क्यालोरी खानुभएको छ, खर्च तपाईँले 2500 गरिदिनु भयो, त डेफिनेटली जुन 500 क्यालोरी अतिरिक्त लागेको छ यसले तपाईँको वेट लस गर्दै गएको हुन्छ, ठिक छ। त सिम्पल यही तरिका हो। त भेस्लिम सेकहरू पनि प्रयोग गरिसकेपछि एकपटक यो सेक आदि आदि जति पनि छ यो प्रयोग गरिसकेपछि फेरि तपाईँले आफ्नो फुड ह्याबिटलाई राम्रोसँग मेन्टेन गर्नुभयो भने हमेसा मेन्टेनै हुन्छ। त फेरि पुनः तपाईँ पहिले जस्तै खानामा जानुभयो भने फेरि तपाईँको स्वयं भगवान्ले पनि केही बिगार्न सक्दैन, ध्यान राख्नु होला। त्यसो यो मोटाउने पातलो हुने हिसाब भनेको आफ्नो खानपानको कारणले, मोटाउनुको लागि केवल हामीले यहाँबाट डाइजेसनको लागि दिन सक्छौँ प्रोडक्ट्सहरू, बाँकी आफ्नो खानपानलाई ध्यान राख्नुपर्ने हुन्छ। पातलोको लागि पनि खानपानमा ध्यान दिनुपर्ने हुन्छ। क्यालोरी कम भएका खानाहरू खानुभयो भने तपाईँको वेट कम हुन्छ। क्यालोरी धेरै भएको खानाहरू, कार्बोहाइड्रेटहरू, भातहरू, यस्तो रोटीहरू, यस्ता यस्ता चिल्लोहरू, गुलियोहरू यस्तो धेरै खानुभयो भने तपाईँको वेट बढ्दै जान्छ। त्यो वेट बढ्ने हिसाब किताब भनेको वास्तवमा यसरी नै भएको हुन्छ, ठिक छ। तसो एक त यो भ्रमबाट बाहिर निक्लिनु कि मोटाउनुको लागि केही प्रडक्ट्स खाइन्छ, त मोटाउनुको लागि त्यस्तो केही खानु पर्दैन। डाइजेसनको लागि त्यतिकै पनि सप्लिमेन्ट छ, तपाईँले कुनै पनि प्रयोग गर्नु। र अहिले फिलहाल यो तिनवटा प्रोडक्ट्सलाई एक डाइजेसनको लागि तपाईँले राम्रोसँग प्रयोग गर्नु अनि त्यसपछि आफ्नो खानपानलाई ध्यान राख्नु। दुवै परिस्थितिमा, मोटाउनुको लागि पनि पातलो हुनको लागि पनि, दुवै परिस्थितिमा तपाईँले यही गर्न सक्नुहुन्छ, ठिक छ। त मोटाउनुको लागि अलिकति मेहनत पनि गर्नु अनि के अरे मोटाउनुको लागि अलिकति आराम गर्नु, खानु धेरै, अनि पातलो हुनुको लागि कम खानु र अलिकति धेरै मेहनत गर्नु। त यसरी तपाईँले मेन्टेन गर्नु सक्नुहुन्छ। एकपटक एक लाइनमा आइसकेपछि फेरि आफ्नो दिनचर्यालाई एक समानान्तर बनाइराख्नु। कहिले लम्पट भएर सुतिरहेछ, कहिले अनि खाएको छ, पार्टी पुर्टी गरेको छ, त यसरी हुँदैन। मतलब खानामा पनि तपाईँको जिब्रोमा पनि कन्ट्रोल हुनु पर्यो र तपाईँको हर चिजमा कन्ट्रोल हुनु पर्यो, त्यसपछि बल्ल तपाईँको काम हुनसक्छ। त साथीहरू भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ प्रयोग गर्दैछु। जाँदाखेरि फेरि तपाईँसँग रिक्वेस्ट दिवस चाहिँ बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला। Thank you very much, thank you, wish you wealth.